काठमाडौँमा रहेका 12,000 भन्दा बढी ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। यति बेला आफ्ना आवाजहरू राज्यले नसुनेपछि एका बिहानै काठमाडौँमा रहेका हजारौं ट्याक्सी व्यवसायीहरू दुर्गा प्रसाईको घर घेर्न पुगेपछि राज्यलाई आफ्ना आवाज बुलन्द गर्नका लागि दुर्गा प्रसाईलाई अगाडि लगाएर हजारौंको संख्यामा 1 किलोमिटर लामो ट्याक्सीहरूको लम्बेतान लाइन सहित यति बेला यो ट्याक्सीहरूको विशाल र्याली, विशाल भिड यति बेला एक किसिमको आन्दोलनमा परिणत भएको छ। यो भिड यति बेला यातायात कार्यालयमा आफ्ना आवाजहरू राखेर राज्यको ढोका ढकढक्याउनका लागि अगाडि बढिरहेको छ। दर्शकबिन, यो दृश्य तपाईँलाई हामी भक्तपुरको राधाराधेबाट देखाइरहेका छौँ। यति बेला विशेष गरेर राता नम्बर प्लेटका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनहरूले यात्रु ओसार पसार गर्न थालेपछि ट्याक्सी व्यवसायीहरू मारमा परेको र आफ्ना मागहरू राज्यले सम्बोधन नगरेको भन्दै ट्याक्सी व्यवसायीहरू यति बेला आन्दोलनमा उत्रिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ, यो भिडले जुनसुकै रूप पनि लिन सक्ने अवस्था छ। राज्यले चाँडै ट्याक्सी व्यवसायीहरूको माग सम्बोधन गर्न नसके
यसले तपाईँको आन्दोलन एकतर्फी रूपमा हुनु पर्यो नि, दुईटै बाटोहरू तपाईँले अहिले बन्द गर्नुभएको छ।
हुन्छ कहिल्यै बन्द हामी बाध्यता भएर आयौँ, हामी गोली पनि खान तयार छौँ। सकिन्छ। सडकमा हिँडेको बाटो सबै बन्द गरेर सकिन्छ। बच्चा पनि जान्छ, मजदुर हो, मजदुर काम गरेको बाटो कहाँ पनि रोकेर अरू गर्न सकिन्छ। पठाउ इन्डियामा बन्द गर, एक पुरानो गाडी नमिटा देऊ, नयाँ दलालको गाडी ल्याएर हामी नमिटाउ भनेको हाम्रो।
के तपाईँहरूलाई के अत्याचारै गरेको?
यो सबै दलाल मार्फत काम हामीले गर्न चाहँदैनौँ।
यो बाटो कतिखेर खोल्नुहुन्छ तपाईँहरू?
शान्तिपूर्ण आन्दोलन हो, हामी कसैसँग झगडा गरेर आएको होइनौँ।
हामीले आन्दोलन अहिले हामी प्रहरीका अधिकृत हुनुहुन्छ हामीसँग, उहाँसँग सोध्छौँ, सर यो बाटो अवरुद्ध भयो, सर्वसाधारणले दुःख पाउँछन्, बिमारीहरूको एम्बुलेन्स जान पाएको छैन, चालकहरूले चापी निकालेर बाहिर निस्किसके, तपाईँहरूले किन बाटो रोक्नु भएको?
हामीले बाटो रोके होइन, हाम्रो देश साहब हुनुहुन्छ हामीभन्दा ठुलो मालक सोल्लोलाई है, प्रवक्ता हुनुहुन्छ,
जिल्लाको
फोन गर्नुहोस्
घरमा हुनुहुन्छ,
फोन गर्नु
प्रवक्ता घरमा हुनुहुन्छ, बाटो यहाँ बन्द छ।
हामी चाहिँ पुरा
एसपी साहब, यो माथिको निर्देशन हो, माथिको निर्देशन हो, माथिको निर्देशन हो
यो
के भयो?
लिएको छौँ भने यस्तो पनि हैसियत, यस्तो पनि मर्यादा राख न।
ठिक छ, कहाँबाट
मलाई देखाउने को आधिकारिक मान्छे बन्नु थाहा छैन।
तपाईँहरूले सिकाउनु पर्दैन कि? तपाईँको क्यामेरामा लेन्सले भ्याएसम्म पछाडि ट्याक्सी नै ट्याक्सी छ। उपत्यकाभरिका ट्याक्सीहरू यति बेला भक्तपुरबाट, भक्तपुर दुर्गा प्रसाईको निजी निवासबाट आन्दोलनरत हुँदै यति बेला लगातार अगाडि बढिरहेका परिदृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ। जब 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 मजदुरहरूमाथि अन्याय र अत्याचार हुन्छ, जब जब सामन्त र शोषकहरूले मजदुरहरूको हड्डी गलाउने काम गर्दछन्, मजदुरहरूमाथि चरम रूपमा शोषने काम गर्दछन्, तब मजदुरहरू सङ्गठित भएर आन्दोलन गर्ने गर्छन्। मजदुरहरूको हक र अधिकारका लागि मजदुरहरू अन्तिम समयसम्म लड्ने गर्छन् भन्ने हामीले सुनेका थियौँ। साँच्चीकै आज यो झलक देखिसके पछाडि त्यो होइछ भन्ने भान प्रतीत यति बेला यो परिदृश्यले झल्काइरहेको छ, जसको नेतृत्व मजदुरहरूका नेता, मजदुरहरूका मसिया, मजदुरहरूका मालिक यति बेला दुर्गा प्रसाईले गरिरहनु भएको छ। उहाँ सबै ट्याक्सीको मालिक होइन, तर मनको मालिक हो उहाँ।
ट्याक्सी व्यवसायीहरू सँगसँगै मजदुरहरू सँगसँगै आवाज बुलन्द गर्नका लागि काठमाडौँको सडकमा यति बेला हात हल्लाउँदै हल्लाउँदै राष्ट्रिय झन्डा हातमा राखेर अगाडि बढिरहनु भएको छ।
जाउँ जाउँ, पुलिसले रोक्यो भने जाऊँ बाहिर जाउँ। त्यहाँ हामीलाई चढाउनु है, हामीलाई चढाउनु है।
दर्शकवृन्द, यति बेला भक्तपुरको तिमी चोकमा यो ट्याक्सीहरूको र्यालीलाई यति बेला प्रहरीले रोक्ने प्रयास गरिरहेको छ। ट्याक्सी चालक, ट्याक्सी व्यवसायीहरू यो र्यालीलाई अगाडि बढाउने प्रयास गरिरहेको छ। यति बेला प्रहरी र आन्दोलनकारी प्रदर्शनकारीहरू बीच, ट्याक्सी चालकका मजदुरहरू बीच एक किसिमको आन्दोलन हुन सक्ने, एक किसिमको मुठभेड हुन सक्ने परिस्थिति, असामान्य हुन सक्ने परिस्थिति, असामान्य हुन सक्ने त्यो खालको वातावरण यहाँ देखिन्छ। यहाँको वातावरण निकै तनावग्रस्त बनेको छ दर्शकवृन्द, यहाँको वातावरण निकै तनावग्रस्त बनेको छ। प्रदर्शनकारीहरू निकै आक्रामक बनेका छन्। गृह प्रशासनले, नेपाल सरकारले यति बेला यो आन्दोलन दबाउन अनेक प्रयत्नहरू गरिरहेको छ। परिस्थिति असामान्य छ, भक्तपुरको माहौल तातेको छ दर्शकवृन्द। यति बेला आन्दोलनकारीहरू उत्तिकै आक्रोशित देखिन्छन्। प्रदर्शनकारीहरू मजदुरहरूको आन्दोलन हो यो दर्शकवृन्द, जसको कमान्ड, जसको सुप्रिमो, जसको कमान्डर दुर्गा प्रसाईले नेतृत्व राखिरहेका छन्। यहाँ प्रहरीको थप टुकडी थपिन सक्छ दर्शकवृन्द, प्रहरीको थप टुकडी थपिरहेको परिदृश्य हामीले पाएका छौँ। प्रहरीले प्रदर्शनकारीमाथि ज्यादती गर्न खोजेको परिदृश्य छ यो दर्शकवृन्द। के भयो, के भयो भन्नुहोस् त?
अब दुर्गा प्रसाईलाई उयो गरेको नि एमाले सरकारले। अब यो ट्याक्सी ड्राइभरहरू भाइहरू यत्रो उयो गरेर आइरहेको छ बिहानदेखि होइन, एउटा यसो र्याली गर्ने भन्दा पनि हेर्नु न यहाँ दमन पुलिसको यस्तो छ, कोसँग कुरा गर्ने कोसँग कुरा
हक अधिकारको लागि आन्दोलन।
परिदमन गर्ने भइरहेको छ।
दर्शकवृन्द, लगातार जुन रूपमा ट्याक्सी व्यवसायहरूको हक अधिकारको लागि आन्दोलन गर्दै गर्दा प्रदर्शनकारीहरूमाथि, प्रदर्शनकारी मजदुरहरूमाथि प्रहरी प्रशासनले रोक्न खोजेको परिदृश्य र यो तनावग्रस्त स्थिति हामीले देख्न सक्छौँ दर्शकवृन्द।
शान्तिपूर्ण आन्दोलन गर्न खोजेको।
दर्शकवृन्द, प्रहरी दुर्गा प्रसाई चढेको गाडीसम्म पुगेको परिदृश्य हामीले देखेका छौँ। दर्शकवृन्द,
अब यहाँ सल्लाहले गरौँ के गरौँ भने यो बट्टा घरबाट यसरी घुमेर आउँ, बट्टा घरबाट यहाँबाट यसरी घुमेर आउँ, तपाईँको घरमा आउँ।
होइन, जडीबुटीबाट हामी यसो घुम्छौँ नि, जडीबुटीबाट त्यहाँ त पाइहाल्छ नि सर। ए जडीबुटी मिल्छ, हामी यसरी घुमेर जान्छौँ। जडीबुटी घुमेर हामी होइन, उता जडीबुटी भनेको कोटेश्वर हामी जडीबुटी यसो राइट जान्छौँ क्या सर।
यता यहाँ सुन्नु, यो गट्ठा घरबाट यसरी घुमाएर
हामी
अब दुर्गाजी, अलिकता के भयो यो तपाईँहरूको आन्दोलन के भयो अहिले? यो के कुन
पुलिसको हस्तक्षेप हो होइन? अब यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यो आकस्मिक भएको साथीहरूले यसो र्याली गरौँ भने मैले पनि हुन्छ भने साथीहरूको मन राख्नलाई गरेको। हामी सुरु र बाटोमा घुमेर एकपल्ट आएर घरमा सक्ने कार्यक्रम थियो। अब पुलिसले चाहिँ निषेधित क्षेत्र भन्छ, कोटेश्वर निषेधित क्षेत्र हो। पहिले लागेको थियो निषेधित क्षेत्र, माइती घरको निषेधित क्षेत्र हो। मजदुरलाई निषेधित क्षेत्र भन्ने यी ढाकाहरूले मजदुरलाई निषेधित। ल हामी यो गाडी यहीँ आगो लगाओस्, म छोड्न तयार। लगाओस् आगो।
यसका पछाडि सरकारको निर्देशन हुन्छ, उहाँहरूको निर्देशन मान्ने होला।
होइन, निर्देशन सरकारले जे पाए त्यही निर्देशन गर्ने। केपी ओलीहरू उनीहरू हिँड्न पाउने, हामी हिँड्न नपाउने।
किन मजदुरलाई निषेध गर्यो? किन मजदुरले काम गरेर किन एउटा भाडामा मजदुर हिँड्न पाउँदैन? ट्याक्सी ड्राइभर नेपाली नागरिक होइन, नेपाली नागरिक पर्दैन। यही बाटो जान्छ हामी माइती
यो समाउनु हेर आफू।
बहना एकछिन ट्याक्सी देख्छु नि, बल्ल बल्ल। सर खेले छैन नि तपाईँ, मेरो टाउको आउँछ?
अहिले अन गर्नु है त।
मेरो आउँदैन नि।
अन गर्नु,
जाँदै जाँदैको दृश्य देख्न सक्नुहुन्छ यो।
अहिले अन गर्नु न।
ट्याक्सी व्यवसायीहरू सँगसँगै मजदुरहरू सँगसँगै आवाज बुलन्द गर्नका लागि काठमाडौँको सडकमा यति बेला हात हल्लाउँदै हल्लाउँदै राष्ट्र झन्डा हातमा राखेर अगाडि बढिरहनु भएको छ।
जाउँ जाउँ, पुलिसले रोक्यो भने जाऊँ न, बाहिर जाउँ।
त्यहाँ हामीलाई चढाउनु है, हामीलाई चढाउनु है त्यहाँ। ट्याक्सीहरूको र्यालीलाई यति बेला प्रहरीले रोक्ने प्रयास गरिरहेको छ। ट्याक्सी चालक, ट्याक्सी व्यवसायीहरू यो र्यालीलाई अगाडि बढाउने प्रयास गरिरहेको छ।
बेला प्रहरी र आन्दोलनकारी प्रदर्शनकारीहरू बीच, ट्याक्सी चालकका मजदुरहरू बीच एक किसिमको आन्दोलन हुन सक्ने, एक किसिमको मुठभेड हुन सक्ने परिस्थिति, असामान्य हुन सक्ने परिस्थिति, असामान्य हुन सक्ने त्यो खालको वातावरण यहाँ देखिन्छ। यहाँको वातावरण निकै तनावग्रस्त बनेको छ दर्शकवृन्द। यहाँको वातावरण निकै तनावग्रस्त बनेको छ। प्रदर्शनकारीहरू निकै आक्रामक बनेका छन्। गृह प्रशासनले, नेपाल सरकारले यति बेला यो आन्दोलन दबाउन अनेक प्रयत्नहरू गरिरहेको छ। परिस्थिति असामान्य छ। भक्तपुरको माहौल तातेको छ दर्शकवृन्द। यति बेला आन्दोलनकारीहरू उत्तिकै आक्रोशित देखिन्छन्। प्रदर्शनकारीहरू मजदुरहरूको आन्दोलन हो यो दर्शकवृन्द, जसको कमान्ड, जसको सुप्रिमो, जसको कमान्डर दुर्गा प्रसाईले नेतृत्व राखिरहेका छन्। यहाँ प्रहरीको थप टुकडी थपिन सक्छ दर्शकवृन्द। प्रहरीको थप टुकडी थपिरहेको परिदृश्य हामीले पाएका छौँ। प्रहरीले प्रदर्शनकारीमाथि ज्यादती गर्न खोजेको परिदृश्य छ यो दर्शकवृन्द। के भयो, के भयो भन्नुहोस् त?
अब दुर्गा प्रसाईलाई उयो गरेको नि एमाले सरकारले, अब यो ट्याक्सी ड्राइभरहरू भाइहरू यत्रो उयो गरेर आइरहेको छ बिहानदेखि होइन। एउटा यसो र्याली गर्ने भन्दा पनि हेर्नु न यहाँ दमन पुलिसको यस्तो छ, कोसँग कुरा गर्ने कोसँग
हक अधिकारको लागि आन्दोलन।
परिदमन गर्ने भइरहेको छ।
दर्शकवृन्द, लगातार जुन रूपमा ट्याक्सी व्यवसायको हक अधिकारको लागि आन्दोलन गर्दै गर्दा प्रदर्शनकारीहरूमाथि, प्रदर्शनकारी मजदुरहरूमाथि प्रहरी प्रशासनले रोक्न खोजेको परिदृश्य र यो तनावग्रस्त स्थिति हामीले देख्न सक्छौँ दर्शकवृन्द। शान्तिपूर्ण आन्दोलन गर्न खोजेको। दर्शकवृन्द, प्रहरी दुर्गा प्रसाई चढेको गाडीसम्म पुगेको परिदृश्य हामीले देखेका छौँ। दर्शकवृन्द,
होइन, हामी तिमीबाट घुमेर आउने, यो आकस्मिक हो, यसमा केही हुँदैन। अब यहाँ सल्लाहले गरौँ के गरौँ भने यो गोठा घरबाट यसरी घुमेर आउँ। गोठा घरबाट यहाँबाट यसरी घुमेर आउँ न, तपाईँको घरमा आउँ।
होइन, जडीबुटीबाट हामी यसो घुम्छौँ नि, जडीबुटीबाट त्यहाँ त पाइहाल्छ नि सर। ए जडीबुटी मिल्छ सर, हामी यसरी घुमेर ल्याउँछौँ ल, त्यति
जडीबुटीबाट
घुमेर हामी बस्तीबाट हुँदै होइन, उता जडीबुटी भनेको कोटेश्वर जडीबुटी हामी
जडीबुटी
यसो राइट जान्छौँ क्या सर।
यता यहाँ सुन्नु, यो गोठा घरबाट यसरी घुमाएर
हामी
अब
दुर्गाजी, अलिकता के भयो यो तपाईँहरूको आन्दोलन के भयो अहिले? यो के कुन
पुलिसको हस्तक्षेप हो होइन? अब यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यो आकस्मिक भएको साथीहरूले यसो र्याली गरौँ भने मैले पनि हुन्छ भने साथीहरूको मन राख्नलाई गरेको। हामी सुरु बाटोमा घुमेर एकपल्ट आएर घरमा सक्ने कार्यक्रम थियो। अब पुलिसले चाहिँ निषेधित क्षेत्र भन्छ, कोटेश्वर निषेधित क्षेत्र हो। कहिले लागेको थियो निषेधित क्षेत्र? माइती घरको निषेधित क्षेत्र हो।
मजदुरलाई किन निषेधित क्षेत्र?
मजदुरलाई निषेधित क्षेत्र भन्ने यी ढाकाहरूले मजदुरलाई निषेधित। ल हामी यो गाडी यहीँ आगो लगाओस्, म छोड्न तयार, लगाओस् आगो।
यसका पछाडि सरकारको निर्देशन हुन्छ, उहाँहरू पनि निर्देशन मान्ने होला।
होइन, निर्देशन सरकारले जे पाए त्यही निर्देशन गर्ने। केपी ओलीहरू उनीहरू हिँड्न पाउने, हामी हिँड्न नपाउने।
मजदुरलाई गरी खान पाउँदैन, यो देशमा गरी खान पाउँदैन। किन मजदुरलाई निषेध गर्यो? किन मजदुरले काम गरेर पाउँदैन? किन एउटा भाडामा मजदुर हुन पाउँदैन? ट्याक्सी ड्राइभर नेपाली नागरिक होइन, नेपाली नागरिक पर्दैन। यही बाटो जान्छ हामी माइती
यो समाउनु हेर आफू।
सक्नुहुन्छ, हजारौँ ट्याक्सीले स्पोर्टिङ गरेर साथ दिइरहेको अवस्था छ। सक्दो सेयर सब्सक्राइब र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो विचारधारणा राख्नु होला। दुर्गा प्रसाईलाई देखेर तपाईँको हजारौँको ट्याक्सी व्यवसायहरू निवासमै आएर हाम्रो दुःख पीडा
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो किलोमिटरभन्दा लामो ट्याक्सीहरूको लाइन अगाडि बढिरहेको छ। गरिब निमुखा सर्वहारा वर्ग र व्यवसायीहरूको एउटै मात्रै मान्छे दुर्गा प्रसाई हो भनेर व्यवसायीहरूले दुर्गा प्रसाईलाई भगवान मानेर आफ्ना मागहरू सम्बोधन हुने आशामा दुर्गा प्रसाईलाई अगाडि राखेर भक्तपुरको ठुलो सडक नै कब्जा गरेर यति बेला काठमाडौँमा रहेका हजारौं ट्याक्सी व्यवसायीहरू सडकमा आन्दोलित भएका छन्, सडकमा उत्रिएका छन्।
फिल्म शैलीमा तपाईँको
तपाईँले देख्न सक्नुहुन्छ यो लामो ट्याक्सीहरूको लाइन त्यति बेला भक्तपुरको पुरै भक्तपुरको सडक कब्जा गरिएको छ। ट्याक्सी व्यवसायीहरूले पुरै सडक कब्जा गरेका छन्।
यतिखेर देख्न सक्नुहुन्छ यो तपाईँको पहिलो पटक तपाईँको काठमाडौँ भक्तपुर कब्जा गरिसकेको अवस्था छ। काठमाडौँमा हातमा झन्डा बोकेर दुर्गा प्रसाईले हजारौँ
जसले गर्नुभएको।
उता ऋण नतिरे बाइक गर्ने,
दर्शकबिन, प्रहरी सोधेका थियौँ यो अचानक र्याली, यो प्रदर्शन त सामान्यतया देशमा नागरिकले विरोधमा प्रदर्शन गर्न पाउने लोकतान्त्रिक अधिकार हो। प्रहरीले किन रोक्यो डिएसपी साहब भन्ने हाम्रो प्रश्न थियो। माथिको निर्देशन हो डिएसपी साहब भन्दाखेरिमा तपाईँहरूले अलिकता असामान्य उहाँले व्यवहार देखाउनु भयो, त्यसमा पनि हाम्रो केही छैन। स्वभावतः उहाँहरूप्रति पनि भन्नु केही छैन, किनकि उहाँहरूलाई पनि माथिको निर्देशन भएर नै उहाँले रोक्नु भएको हो। निर्देशनको पालना पक्कै हुनुपर्छ उहाँले।